दर्शकवृन्द नमस्कार। यो हो दाङको लमैमा रहेको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। सम्भवतः यो रङ्गशाला यही फागुन 25 गते हुन गइरहेको प्रधानमन्त्री कपको लागि यसको तयारी अन्तिम चरणमा पुगेको आयोजकले पनि जानकारी दिएको छ र सम्भवतः यो क्रिकेट रङ्गशालामा यो राष्ट्रिय स्तरको खेल हुने सम्भवतः यो पहिलो पटक पनि होला। यो निर्माण भइसकेपछि यति ठुलो स्तरको गेम चाहिँ यहाँ खेल चाहिँ भएको थिएन र यहाँ चाहिँ यो पटक 25 फागुन 25 गते, यही फागुन 25 गते यहाँ चाहिँ खेल हुँदैछ र समग्रमा यो चाहिँ लमै बजारमा रहेको र समग्र लुम्बिनी प्रदेशकै त्यति बहुआयामिक महत्त्वले हेरिएको यो एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो। सम्भवतः खेल क्षेत्रलाई, क्रिकेटलाई विकास गर्ने हो भने सम्भवतः यसले त्यति यो क्षेत्रको लागि मात्रै नभएर समग्र लुम्बिनी प्रदेशकै क्रिकेटमा एउटा विकासको मेरुदण्ड पनि, कोसेढुङ्गा पनि साबित हुन सक्ने सम्भवतः यहाँका बुद्धिजीवीहरूले जानकारी दिन्छन् र सम्भवतः त्यो हो पनि, किनभने यतिको महत्त्वपूर्ण क्रिकेट रङ्गशाला यो क्षेत्रमा यति राम्रो तरिकाले सम्भवतः बन्ने धेरै कम मात्रामा छन् लुम्बिनी प्रदेशमा हामीले हेर्ने हो भने र यो एउटा बहुआयामिक पक्षको रूपमा पनि हामीले हेरेका छौँ। ठ्याक्कै सुन्दर यो लमै बजार पछाडिपट्टि हेर्नुभयो भने यो लमै बजार हामी देख्न सक्छौँ। लमै बजारसँग सटेको र यो यहाँनिर एउटा अन्तर्राष्ट्रिय लेभलको क्रिकेट रङ्गशालाको निर्माण भएको छ। यो हाम्रो समग्र देउखुरीको लागि मात्रै नभएर दाङ र समग्र लुम्बिनी प्रदेशकै लागि एउटा गौरवको महत्त्वपूर्ण चाहिँ नै स्टेडियम हो भन्ने लाग्छ र समग्रमा यो हो पनि। र यसरी हामीले यो रङ्गशाला देख्न सक्छौँ र यसको प्रधानमन्त्री कपको लागि यो चाहिँ अन्तिम तयारीमा रहेको आयोजकले जानकारी दिएको छ र यहाँ यो सिटहरू राखिएको 400 जनाको हाराहारीमा यहाँ सिटमा बस्न सक्ने यो क्षमता यो स्टेडियमको छ भने पारिपट्टि खुल्ला छ, त्यो खुल्ला एरियामा पनि बस्न सकिन्छ भने पारिपट्टि रहेको खुल्ला एरियामा पनि बसेर खेल मजाले हेर्न सकिन्छ र यहाँबाट प्रत्यक्ष रूपमा 400 दर्शकले एकैपटकमा यो सिटमा बसेर हेर्न सक्नुहुन्छ भने पारिपट्टिबाट पनि हजारौँको सङ्ख्यामा हेर्न सकिन्छ र पारीको खाली भूभागबाट पनि यहाँ खेल हेर्न सकिन्छ र यो व्यवस्थित हुने क्रममा छ। सम्भवतः केही वर्षमा यो धेरै व्यवस्थित हुन्छ र यो एउटा राष्ट्रिय स्तरको खेलको लागि नेपाल क्रिकेट सङ्घले आयोजना गरेको राष्ट्रिय प्रतियोगिताको लागि अहिले यो अन्तिम चरणमा रहेको आयोजकले जानकारी दिएको छ। हस्, धन्यवाद। खेल हेर्न सबैजना आउनुहोला। यही फागुन 25 गते खेल हुँदैछ।